Eradicating illiteracy from developing countries is highest priority of the Millennium Development Goals. Accordingly, the government and non-governmental organizations of developing countries have taken education as one of the major parts of sustainable development. Different research show that education has helped in alleviating poverty and improving health indicators. SWAN is one of the non-governmental organizations that helps spread light of education in the remote village in Nepal. It provides scholarship to poor, disadvantaged and marginalized children, builds early childhood center and provides financial and physical support to school.
भएको अवस्था र मेरो बाबा र मम्मीको आर्थिक आम्दानीको स्रोत नै नभएको कारणले म पढ्न नसक्ने अवस्थामा थिएँ। तर जुन अवस्थादेखि मलाई स्वानले सहयोग गरेको छ, म धेरै उच्च माथि पढ्दैछु। म अहिले 12मा पढ्छु र मेरो पछि गएर पढ्ने आशा ल हो। म धेरै यस्ता गरिबहरूको केस लडेर उहाँहरूलाई न्याय दिलाउन चाहन्छु। म ल पढ्न चाहन्छु, वकिल बन्न चाहन्छु। म क्लास 9बाट सहयोग गरेको हो। त्यहाँबाट सहयोग नगरेको भए म एसएलसीभन्दा पछिको यो अध्ययनलाई अगाडि बढाउन सक्ने थिइनँ।
विगत लामो समयदेखि यो राजस्थान गाविसका शैक्षिक क्षेत्रहरूमा स्वानको उल्लेखनीय भूमिका छ र जहाँसम्म लाग्छ हाम्रो विद्यालयमा अझ विशेष गरेर यो दृष्टिविहीन भाइ बहिनीहरू पनि अध्ययन गर्ने भएको कारणले गर्दाखेरि विशेष यस विद्यालयमा स्वानको महत्त्वपूर्ण भूमिका छ। यसलाई अब हामीले जति प्रशंसा गरे पनि त्यो प्रशंसा कम हुन जान्छ, किनकि दृष्टिविहीन भाइ बहिनीहरूलाई जसलाई राज्यले पनि सहयोग नगरेको अवस्था थियो, त्यस अवस्थामा स्वान एउटा अभिभावकत्व, स्वानले चाहिँ एउटा अभिभावकत्व भूमिका निर्वाह गरिरहेको थियो।
यस विद्यालयमा स्वान संस्थाले स्वान संस्थाको थापनाकालदेखि हालसम्म निरन्तर रूपमा हाम्रो विद्यालयलाई सहयोग गर्दै आइरहेको छ। सर्वप्रथम त यो विद्यालयमा कक्षा कोठाहरूमा बेन्चको असुविधा भएको र विद्यार्थीहरूको चाप भएको अवस्थामा 120 थान फलामे डेस्क बेन्च, संयुक्त खालको डेस्क बेन्च संयुक्त बनाएर प्रत्येक कोठामा व्यवस्था गरिदिएको थियो। र त्यसपछि 2045 सालमा स्थापना भएको दृष्टिविहीन एकीकृत शिक्षा छात्रावासतर्फ आवासीय रूपमा अध्ययन गर्ने विद्यार्थीहरूको लागि स्वानले शैक्षिक सामग्री, क्यासेट चक्का, त्यस्तै कागज, श्रव्य दृश्यका सामग्री र खाद्यान्न छात्रवृत्ति बापत विद्यार्थीको चाप अनुसार कहिले 5 जना, कहिले 3 जना, कहिले 4 जनालाई वर्षेनी सहयोग गर्दै आइरहेको छ।
SWAN believes that education bridges poverty gap and helps empower the community.
शिक्षा चाहिँ नै यो हाम्रो गरिबी यानि हाम्रो चाहिँ अज्ञानको एउटा चाहिँ नभएको एउटा शिक्षा भएन भने त्यसबाट हामी मुक्ति पाउँदैनौँ भन्ने एउटा जुन भावभित्र चाहिँ एउटा जलिरहेको छ ममा हो, त्यसैले नै मैले चाहिँ शिक्षालाई विशेष गरी हामी शिक्षाको लागि प्राथमिकता संस्थागत रूपमा दिइरहेका छौँ र त्यसरी गइरहेको छ।
हामीले दुई तिनवटा कारणले एजुकेसनलाई चाहिँ फोकस गरिरहेछौँ। जुन एउटा पोभर्टीको चाहिँ चेन छ, पोभर्टीको चेनलाई चाहिँ ब्रेकडाउन गर्नको लागि सबभन्दा महत्त्वपूर्ण चाहिँ कुरा भनेको एडुकेसन हो, होइन? एडुकेसनले चाहिँ त्यो पोभर्टीको चेनलाई चाहिँ ब्रेक गर्छ। अर्को कुरा भनेको चाहिँ तपाईँको सस्टेनेबल डेभलपमेन्टको लागि एजुकेसन चाहिँ महत्त्वपूर्ण कुरा हो। हामीले अरू कामहरू गर्छौँ अथवा अरू विकासको काम गरौँला, तर त्यहाँ चाहिँ शिक्षा छैन भने, एजुकेसन छैन भने त्यो सस्टेनेबल नहुन पनि सक्छ हामीले गरेको काम। त्यसकारण चाहिँ मुख्य यो दुईवटा कुरालाई चाहिँ हामीले फोकस गरेर एजुकेसनलाई चाहिँ प्रोग्रामलाई चाहिँ हामीले हाम्रो one of the major program sector भन्न पुगेको छ।
The interim constitution of Nepal has enshrined basic education as a fundamental right. The national education policies ensures quality basic education to its students. SWAN helps school to provide quality basic education to its students through teacher support and teachers trainings. Besides financial supports to school, SWAN provides scholarship to poor and intelligent students.
एकदमै गरिब परिवारका, हामी पनि गरिब परिवार र हाम्रा विद्यार्थीहरू पनि, हाम्रा अभिभावकहरू पनि एकदम विपन्न वर्गका छौँ।
Dalit students, differently able students and orphan students are the priorities of SWAN Scholarship.
यसमा कतिपय अब हामीले विद्यालयलाई प्रति विद्यार्थी लिने सहयोग 10-20 रुपियाँ पनि तिर्न नसक्ने अभिभावकहरूको विद्यार्थीहरूलाई चाहिँ सपोर्ट गरिदिनु भएको छ उहाँहरूले विभिन्न डोनरहरू खोजेर। अनि अब हाम्रो चाहिँ यो भौतिक अवस्था त यहाँको एकदमै जिरो भन्दा नि माइनसतिर थियो सर पहिले त। अब त्यो अवस्थालाई चाहिँ सपोर्टिङ गरिदिनु भएको छ। अब भवनहरूको योजनाहरू कतै कतैबाट अब सायद उहाँहरूले पनि डोनर खोज्नुपर्छ होला, आफूसँग त सबै कुरा छैन होला, डोनरहरू खोजिदिनु भएको छ, ल्याएर अब लगानी गरिदिनु भएको छ। अब हाम्रा यो शैक्षिक सामग्रीहरू भयो, अन्य अन्य कुराहरू धेरै कुरा कदेखि ज्ञासम्म नै सपोर्ट छ अहिले त उहाँहरू।
कुनै पनि बालबालिकाहरू निरक्षर भएर घर दैलोमा बस्नु नपरोस्, विद्यालय आउने वातावरणमा रमाई रमाई विद्यालय आउन सकुन् र तिनीहरूको पठन पाठनमा लगनशील मेहनत पक्का पनि बढ्नेछ भन्ने जुन एउटा कार्यक्रम अभिभावकको भेलामा राखेर उहाँहरूले हामीलाई पहिला अभिभावकहरूलाई जनचेतना फैलाउने कार्यक्रम गरिदिनु भयो।
हामी यहाँसम्म आउन स्वानको सहयोग हो। किन यदि पहिला प्रमोट चाहिँ स्वानको चाहिँ हुन्छ नि एउटा चाहिँ छात्रवृत्ति दिने एउटा भयो, त्यो तलको जग्गा छ नि, जग्गा पनि स्वानको सहयोगमा हो। अनि स्वानले पनि निरन्तर सहयोग गरेको छ। यहाँसम्म ल्याउन सबभन्दा स्वान विशेष गरी कार्तिक दाई र अनि सकस अङ्कलको म नाम लिन्छु।
SWAN Scholarship Program is not a short-term scholarship program. It helps students till the completion of their education. It's a wider and visionary program.
हामीले चाहिँ विभिन्न स्कलरसिप प्रोग्रामहरू चाहिँ के अरे सुरु गरेका छौँ, जसबाट चाहिँ आज अहिले हेर्नु पर्दाखेरि चाहिँ 108जना विद्यार्थीहरू तपाईँको शिशुदेखि लिएर युनिभर्सिटी लेभलसम्म चाहिँ स्कलरसिप पाएर हाम्रो सङ्घको तर्फबाट स्कलरसिप पाएर चाहिँ पढिरहेका छन् र राम्रो विकास पनि गरिरहेका छन्, त्यसमा हामी खुसी छौँ।
छात्रवृत्ति महत्त्वपूर्ण पाटो हो हैन। त्यसमा चाहिँ हामीले खास गरेर जुन गरिब जेएनदार विद्यार्थीहरू हुन् जसले पढ्न पाइराखेका छैनन्, त्यस्तो बालबालिकालाई चाहिँ उनीहरूको उच्च शिक्षा हासिल गर्ने बाटो चाहिँ नरोकियोस् भनेर अहिले छात्रवृत्ति पनि प्रदान गरिराखेका छौँ। हाम्रो अपाङ्गहरू पनि छन् यो भित्र चाहिँ, ब्लाइन्ड खास गरेर अपाङ्गहरूमा चाहिँ ब्लाइन्ड स्टुडेन्टहरू पनि छन्, गरिब विद्यार्थीहरू पनि छन्, छात्राहरू छन्, केटीहरू छन्, दलित बच्चाहरू चाहिँ धेरै छन्, माइनोरिटी, त्यस्तै गरेर चाहिँ जनजाति बच्चाहरू पनि धेरै छन्, जुन चाहिँ समाजमा चाहिँ अगाडि आउन सकेको छैन त्यो वर्गहरूलाई चाहिँ फोकस गरेर हामीले चाहिँ स्कलरसिप चाहिँ प्रदान गर्ने गर्छौँ। भर्खरै मात्रै एकजना भाइ मनिष हरिजन भन्ने उनले चाहिँ बिएफए कम्प्लिट गरिसके, ब्याचलर इन फाइन आर्ट्स, र त्यसपछि युकेमा छन् र उनी त्यहाँ चाहिँ आर्ट्सको चाहिँ विद्यार्थी भएको हुँदाखेरि सोलो एक्जिबिसनको लागि राखेका छन्। त्यस्तै गरेर भर्खरै सुरज सार्की भन्ने अर्को भाइले चाहिँ नेप्लिज आर्मी को चाहिँ इन्स्टिट्युट अफ हेल्थ साइन्समा चाहिँ एमबिबिएसमा नाम निकालेर अहिले डक्टरी चाहिँ पढ्दैछन्। यो हाम्रो लागि चाहिँ महत्त्वपूर्ण चाहिँ उपलब्धिको रूपमा लिएका छौँ।
मेरो नाम उत्सव गौतम, घर नवलपरासी। 2058 माघ 1 गतेबाट यसै श्री जनता धनगढी उच्च माध्यमिक विद्यालयमा बाट ब्रेल स्टडी सिकी हाल यसै विद्यालयमा कक्षा 12मा अध्ययन छु। स्वान संस्थाले सहयोग गरेर नै अहिलेसम्म म पढिरहेको छु। आशा छ आगामी दिनहरूमा पनि यो संस्थाले अझै मलाई बाटो देखाउनेछ र अप्ठ्यारो परेको बेलामा सहयोग गर्नेछ भन्ने आशा गरेको छु।
एजुकेसनमा जब हामीले स्पोन्सरसिप स्किम हामीले सुरु गऱ्यौँ। यो कस्तो किसिमको एउटा प्रोजेक्ट हुने रहेछ भने यसलाई प्रोजेक्टै हामी भन्दैनौँ, हामी यसलाई वास्तवमा भने होइन, एउटा निरन्तरता दिनुपर्ने। जहिलेदेखि यो सुरु भयो यसको कहिले अन्त्य नहुने जस्तो, किनभने अब नर्सरी होइन किन्डरगार्टनदेखि पढ्ने एउटा बच्चालाई हामीले भनौँ न ब्याचलर डिग्री मास्टर्स डिग्रीसम्म पढाउने हाम्रो योजना हुन्छ, त्यसलाई त स्टपै गर्न सकिँदैन। अनि एकजना बच्चा मास्टर्स डिग्रीसम्म पढोस् भन्ने हाम्रो जुन इच्छा छ त्यो गर्दै जाँदाखेरि अर्को बच्चा फेरि नर्सरीदेखि सुरु भइसक्छ।
However, the literacy rate of Nepal is 64%. This rate is lower among Dalit, Janajatis and disadvantaged group. Dalit community still do not send their children to school. To address this problem, Social Welfare Association of Nepal SWAN has established Early Childhood Center and Children Library focusing Dalit community. This has helped increase the school enrollment rate among Dalit children. Children Library has helped develop learning habit among them.
चाहिँ विद्यालयको वातावरणमा घुलमिल गराउन चाहिँ सजिलो हुने, अर्को विद्यालयमा विद्यार्थी सङ्ख्यामा वृद्धि देखिने र सानैबाट विद्यार्थीहरू चाहिँ अब विद्यालयमा आउने वातावरण सिर्जना हुने।
SWAN's contribution to education sector is of 20 years. Communities have experienced a lot of changes, however, the goal of education for all has yet not been achieved. Journey continues.
जुन निर्भर छन्, जुन असहाय छन् र तिनलाई चाहिँ सहयोग होस् र चाहिँ भविष्य उनको उज्जवल होस् र उनी पनि एउटा चाहिँ देशमा जिम्मेवारीपूर्ण काम गर्न सकुन् भन्ने एउटा जुन भावले उनलाई सघाइएको हो, त्यो सफल भएको देख्दाखेरि चाहिँ एउटा चाहिँ आन्तरिक उसमा चाहिँ धेरै खुसी लाग्छ। तर साथसाथै एउटा अझ पनि के हुन्छ भनेदेखि जति गर्न पर्ने हो अझ हामीले गर्न सकेका छैनौँ कि भन्ने त्यो भाव पनि फेरि साथसाथै जति राम्रो गरिरहेको देखिन्छ विद्यार्थीहरू, हाम्रो उसबाट चाहिँ पढिरहेको विद्यार्थीहरू अब विभिन्न किसिमको पोस्टहरूमा छन् होइन, उनीहरू चाहिँ राम्रो प्रगति गरिरहेका छन् र त्यो प्रगति देख्दाखेरि एक तरिका खुसीको साथसाथै त्यो खुसीमा फेरि बाँधिएको के भने जिम्मेवारी अझ मैले निभाउन सकेको छैन कि, यसमा अझ पनि केही गर्न सकिँदो रहेछ नि अझ लागेदेखि त भन्ने किसिमको त्यो भाव पनि सँगसँगै आउँछ।
SWAN aims to eliminate illiteracy, alleviate poverty, and stop inequality in remote village in Nepal. It is our responsibility that we support SWAN to achieve its mission. Supporting SWAN, we support ourselves to develop prosperous and equitable society.